गराउँछ हृदयलाई। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। प्रेम पत्र हो यो प्रेमी यीशुको, झरिरहने झरना झैँ, प्यासीको प्यासलाई मेटाउने पानी, जीवनको रोटी, जीवनको रोटी।
जय मसीह साथै हार्दिक स्वागत। आजको यस सुन्दर बिहानीमा गेतसमनी एयरपोर्ट मण्डलीद्वारा प्रायोजित कार्यक्रम जीवनको रोटीको साथमा हामी उपस्थित भइसकेका छौं। आज तपाईको आत्मिकी जीवनलाई मजबुत बनाउनको निम्ति कार्यक्रम जीवनको रोटीमा आशिषमय वचनको साथमा हामी उपस्थित भइसकेका छौं। श्रोता, कार्यक्रममा तपाई सुन्न सक्नुहुनेछ मिठा मिठा ख्रिस्टीय भजन कोरसहरू, साथसाथै आदरणीय पास्टर टेक दाहाल ज्यूबाट आशिषमय वचन पनि। आउनुहोस्, कार्यक्रमलाई सुरुवात गरौं एउटा मिठो भजनबाट।
म जहाँ उभिएको छु
देखाउनु भो जीवनको बाटो, उनैले मलाई देखाउनु भो जीवनको बाटो। प्रभुले मलाई बचाउनु भयो। तिमी नै मेरो सृष्टिकर्ता, तिमी नै मेरो उद्धारकर्ता। तिमी नै मेरो सृष्टिकर्ता, तिमी नै मेरो उद्धारकर्ता। उहाँको अनुग्रहद्वारा सधैँ, उहाँको अनुग्रहद्वारा सधैँ बाँच्छौँ हामी सधैँ, बाँच्छौँ हामी सधैँ। प्रभुले मलाई बचाउनु भयो। संसारको हरेक मार्गहरूमा उनैले मलाई देखाउनु भो जीवनको बाटो, उनैले मलाई देखाउनु भो जीवनको बाटो। प्रभुले मलाई बचाउनु भयो। जवानी जीवनमा धेरै बाधा आउँछ, तर हरेस नखाऊ तिमी। जीवनको प्रत्येक पाइलाहरूमा, जीवनको प्रत्येक पाइलाहरूमा डोर्याउँछन् सदा उनैले, डोर्याउँछन् सदा उनैले। प्रभुले मलाई बचाउनु भयो। संसारको हरेक मार्गहरूमा उनैले मलाई देखाउनु भो जीवनको बाटो, उनैले मलाई देखाउनु भो जीवनको बाटो। प्रभुले मलाई बचाउनु भयो।
यो मिठो गीतपछि स्वागत छ कार्यक्रम जीवनको रोटीमा र अबको प्रस्तुतिमा पालो भएको छ वचनको। र आउनुहोस् आदरणीय पास्टर टेक दाहाल ज्यूबाट आशिषमय वचन सुनौ।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ बोझ। पवित्र बाइबल धर्मशास्त्रको मत्तीको पुस्तक 11 अध्यायको 28 पददेखि 30 पदसम्म प्रभु येशूले यस प्रकारले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुङ्गो छ। प्रिय श्रोतावृन्द, यस खण्डमा सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट हुनुभएर धरतीमा आउन हुँदाखेरि उहाँले तपाईलाई भन्नुभयो, यदि तपाई लादिनु भएको छ, बोझले थाक्नु भएको छ भने तपाई उहाँ भएकोमा जान पर्दछ। बोझ भन्ने कुरा चाहिँ आफ्नो शरीर भन्दा बाहेकका कुराहरू जो बोकिन्छ, लिएर हिँडिन्छ, यस कुरालाई बोझ भनिन्छ। मैले एकपल्ट एउटा खच्चडलाई धेरै भारीहरू लदाइएका थिए र यो खच्चड उकालो चढ्न परिरहेको थियो र यसको खुट्टाले आफूले बोकेको भारीलाई थाम्न नसकेको कारणले गर्दा यसको खुट्टा दोब्रिएर घुँडाले टेकिरहेको थियो र यसको मालिकले चाहिँ यसलाई लगातार चाबुकले हिर्काइरहेको थियो र पछि गएर यो खच्चड त्यही बाटोमा नराम्रोसँगले लड्यो। त्यसपछि यसको मालिकले त्यो खच्चडको ढाडबाट त्यो बोझहरू, त्यो भारीहरू निकालेर बाहिर राखिदियो र यस अवस्थामा त्यो खच्चड खडा हुन सक्यो र उभिएपछि केही भारी यो मालिकले बोक्यो र अरू खच्चडहरूमा हाल्यो र यो खच्चडलाई अलिक हलुको बनाएपछि यो खच्चड पनि हिँड्न सक्ने भयो र त्यसपछि यसको मालिकले यसलाई लिएर उकालोमा लग्यो। प्रिय श्रोतावृन्द, जब हाम्रो क्षमता बाहिरको बोझहरू हामी बोक्दछौँ, यस अवस्थामा हामी नाजुक अवस्थामा पुग्न सक्ने सम्भावनाहरू हुँदछ। एकपटक मेरो कम्प्युटरको हार्ड डिस्कमा धेरै ठाउँ ओगट्ने फाइलहरू थियो, जसको परिणामस्वरूप मेरो कम्प्युटर क्र्यास भयो र मैले कम्प्युटर बनाउन तोसिबा कम्पनीमा लिएर जाँदाखेरि त्यहाँको टेक्निसियनले भन्नुभयो, तपाईँले हार्ड डिस्कमा धेरै फाइलहरू राख्नुभयो, जसको परिणामस्वरूप तपाईँको कम्प्युटर क्र्यास भयो भनिकन मलाई भन्नुभयो। र प्रिय श्रोतावृन्द, यो खबर मेरो लागि नौलो थियो। यो जो कम्प्युटरको फाइलहरू छ वा कम्प्युटरमा जुन कुराहरू हामी फाइलमा हाल्दछौँ, यो पनि कम्प्युटरलाई गरुङ्गो हुँदो रहेछ। यो कुरा सुन्दाखेरि मलाई अचम्मै लाग्यो। त्यस्तै गरेर स्वास्थ्य विज्ञानले भन्छ, धेरै कुरा वा धेरै चिन्ता हामीले हृदयमा लियौं, मनमा राख्यौं भने यो हाम्रो लागि पनि बोझ बन्न जाँदछ र बिस्तारै बिस्तारै यसले हामीलाई पिर्न सुरु गर्दछ र कसैलाई उच्च रक्तचाप वा हाई ब्लड प्रेसर बनाइदिँदछ र कसैको हृदयमा चाहिँ धेरै चिन्ता फिक्री भएको कारणले गर्दा प्रिय श्रोतावृन्द, हार्ट अट्याक भएर वा हृदय गति बन्द भएर एउटा मानिस तुरुन्तै पनि मरेको हामीले सुनेका छौं, हामीले टेलिभिजनमा देखेका छौं। र एक मानिसले जब प्रशस्तै रूपमा सुर्ता फिक्री आफ्नो मनमा राख्दछ वा मस्तिष्कमा जम्मा गर्दछ भने त्यो मानिस बिस्तारै बिस्तारै त्यो बोझको कारणले गर्दा अस्वस्थ बन्दै जाँदछ। र यी कुराहरूको बोझले पहिलो कुरा त एक मानिसलाई निन्द्राबाट वञ्चित गराउँदछ, खाना मन लाग्न छोड्दछ र न भोक न निन्द्रामा यो व्यक्तिलाई यो सुर्ता फिक्रीको बोझले पुर्याउँदछ, जसको परिणामस्वरूप यो मानिस बिस्तारै बिस्तारै अस्वस्थ बन्दै जाँदछ र यो बोझले कसै कसैलाई त डिप्रेसनमा लगिकन आत्महत्या गर्ने पनि बनाउँदछ। हामीले समय समयमा कुनै ठूला कम्पनीका म्यानेजरहरू आत्महत्या गरेर मरेको खबरहरू सुन्दछौं र यो हुनमा उहाँहरूको मनमा भएको धेरै बोझको कारणले वा धेरै चिन्ता फिक्रीको कारणले यो व्यक्तिले आफ्नो जिन्दगी अन्त गरेको हामीले देखेका छौं। र मानिसमा विभिन्न प्रकारको बोझहरू छ, तर पवित्र बाइबल धर्मशास्त्रले चाहिँ हामीले बोझ लिन हुँदैन भनिकन हामीलाई वचनले स्पष्ट गराएको छ। र मानिसहरू फरक फरक प्रकारका हुन्छन्, कोही धेरै बोझ लिन सक्ने हुन्छन् र कोही थोरै बोझमा पनि विचलित हुने प्रकारका हुँदछन्। मैले एकपल्ट अकबर राजा र बिरबल मन्त्रीको कथा सुनेको थिएँ। बिरबलले म किन देशको प्रमुख हुन सकिन भनिकन धेरै बोझ लिन भयो अरे र अकबरले भन्नुभयो अरे, ठिक छ त्यसो भए बिरबल, तिमीलाई म देशको प्रमुख बनाइदिन्छु, तर केही दिनसम्म म तिमीलाई एक ठाउँमा लगेर राख्दछु। बिरबलले अकबरले भन्नुभएको कुरालाई सहर्ष स्वीकार्न भएछ र अकबर राजाले बिरबललाई एउटा घरमा लान भएछ। त्यहाँ सुख सुविधाको एउटा बेड रहेछ। बेडको ठ्याक्कै मासतिर चाहिँ सानो प्यारासुटको डोरीमा जाँतो झुन्डाइदिन भएछ र बिरबल मन्त्रीलाई त्यहीँ नै सुत्न उहाँले लगाउनु भएछ र त्यहाँबाट उठेर कतै पनि जान नपाइने उहाँलाई हुकुम दिन भएछ। र बिरबलले त्यो ऐस आरामको खाटमा सुत्न भएर माथितिर हेर्दाखेरि त एउटा ठूलो ढुङ्गाको जाँतो सानो डोरीमा झुन्डिरहेको देख्न भएछ र अब यो कहिले खस्छ र मलाई मार्छ भन्ने चिन्तामा वा बोझमा उहाँ रातभरि रातभरि सुत्न भएन रहेछ। जब करिब एक हप्ताको उहाँको कोर्स पुगेपछि अकबर राजाले बिरबललाई सोध्नु भएछ, के तिमी अझै पनि देशको प्रमुख बन्न चाहन्छौ? बिरबलले भन्नुभएछ, यस प्रकारको अवस्था हो भने म चाहन्न। र अकबरले प्रत्युत्तरमा भन्नुभएछ, देशको प्रमुख हुनको लागि यस्तै जोखिम हुन्छ र जोखिम लिन नसक्ने व्यक्ति प्रमुख बन्न सक्दैन। प्रिय श्रोतावृन्द, यो कथाले पनि केही भन्न खोजेको छ र मानिसलाई विभिन्न प्रकारको बोझहरू छ। पवित्र बाइबल धर्मशास्त्रको पहिलो शमूएलको पुस्तकमा एली नाउँ गरेका पुजारी हुनुहुन्थ्यो। उहाँका छोराहरू परमेश्वरको भय नमान्ने र मनपरी गर्ने मानिसहरू थिए र परमप्रभु परमेश्वरले यी व्यक्तिहरूलाई त्याग्न भयो, जसको परिणाम स्वरूप यो व्यक्तिहरूमा एउटा दुर्घटना एक दिन आइलाग्यो र यो समाचार सुन्न बित्तिकै एली पुजारी घोप्लुकै लडेर मरिहाल्न भयो। कारण एली पुजारीले आफ्नो छोराहरूप्रति उहाँले ठूलो बोझ लिन भएको थियो र यी छोराहरूमा यस प्रकारको आपत्ति विपत्ति आउला भनिकन उहाँ डराइराख्न भएको थियो। र प्रिय श्रोतावृन्द, जसको परिणामस्वरूप उहाँको कानमा एक दिन यही कुराहरू पर्न गयो र यही छोराहरूप्रतिको बोझले एली पुजारीको जीवनको अन्त पनि हुन गयो। त्यस्तै गरेर प्रिय श्रोतावृन्द, उत्पत्तिको पुस्तकमा परमेश्वरको महान दास अब्राहम र उहाँकी धर्मपत्नी साराको जीवनमा पनि यही कुराहरू हामी पाउँदछौँ। उहाँहरूको सबै कुराहरू भए तापनि उहाँहरूको आफूले जन्माएको छोरा थिएन र जहिले पनि अब्राहमले परमप्रभु परमेश्वरको अगाडि मलाई तपाईले सबै कुराहरू दिनुभयो तर मलाई छोरा दिनु भएन र मेरो सेखापछि मेरो हकदार कोही पनि भएन भन्ने गुनासो नै गरिराख्न भयो। तर परमप्रभु परमेश्वरले अब्राहम र सारालाई तिमीहरूको आफ्नै कोखबाट एउटा छोरा जन्मिनेछ र यो छोरा चाहिँ तिमीहरूको हकदार हुनेछ भन्नुभयो। र अब्राहम र साराको जीवनमा जुन प्रकारको आफ्नो हकदार छैन भन्ने बोझ थियो, यो बोझ धेरै समयसम्म उहाँहरूमा रहि नै रह्यो र यही बोझले उहाँहरूलाई सताइ नै रह्यो। र यही बोझको कारण प्रिय श्रोतावृन्द, एक दिन साराले अब्राहमलाई भनिन्, पतिज्यू, मेरो मनमा एउटा कुरा आएको छ, हामीले परमप्रभु परमेश्वरलाई सहायता गर्न पर्छ होला, कारण हामी धेरै वृद्ध भइसकेका छौँ र पनि हाम्रो छोरा भएको छैन। त्यसर्थ मेरी दासी हागारलाई तपाईले विवाह गर्नुहोस् र यही दासीबाट तपाईले एक छोरा जन्माउनुहोस्। यस कुरालाई अब्राहमले मानिलिन भयो र उहाँले हागारसँग विवाह गर्नुभयो र हागार मार्फत अब्राहमले इस्माइल नाम गरेका छोरा जन्माउन पनि भयो। तर परमप्रभु परमेश्वरको प्रतिज्ञा चाहिँ अब्राहम र साराको गर्भबाट नै एक छोरा जन्माइदिने थियो। तर अब्राहम र साराको एक उत्तराधिकारी देख्ने जो हृदयमा बोझ थियो, यो बोझले गर्दाखेरि उहाँहरूले पर्खेर रहन सक्नु भएन। यसै अवस्थामा एकपल्ट परमप्रभु परमेश्वर अब्राहम र सारा भएकोमा ओर्ली आउनुभयो र फेरि अब्राहमलाई उहाँले भन्न सुरु गर्नुभयो कि तेरी श्रीमती साराको कोखबाट एक छोरा जन्मिनेछ र त्यो बालक चाहिँ तेरो हकदार हुनेछ। यो कुरा सुन्दाखेरि साराले अविश्वास गरेर हाँसिन्, जुन कुरा परमप्रभु परमेश्वरले सारालाई किन अविश्वास गरिन् भनेर भन्नुभयो। तर साराले म हाँसेको नै छुइन भनिकन जिद्दी गर्नुभयो। प्रिय श्रोतावृन्द, जब सारा 90 वर्षको हुनुहुन्थ्यो र अब्राहम 100 वर्षको हुनुहुन्थ्यो, यस समयमा साराको कोखबाट इसहाक जन्मियो र सारा र अब्राहमको बोझ यस समय हरण भयो। अब्राहमका नाति वा इसहाकका छोरा याकुबले एक दिन आफ्नो छोरा योसेफ जंगली पशुले मार्यो भन्ने खबर सुन्नुभयो र योसेफले लगाउनु भएको लबेदालाई रगताम्मे उहाँकै आँखाले देख्यो। यसपछि योसेफ सम्बन्धी याकुबले बोझ लिन भयो र सधैँ सुर्तामा नै उहाँले बिताउन भयो। तर जुन खबर याकुब भएकोमा योसेफ मरे वा जंगली पशुले निर्भय साथ आक्रमण गरी योसेफलाई मारे भन्ने खबर उहाँले पाउन भएको थियो, यो मनगणन्ते खबर थियो, यो चाहिँ बनावटी खबर थियो। याकुबका अन्य छोराहरूले योसेफलाई आरिस गरिकन मार्न चाहन्थे र उनीहरूले मार्न त खोजे, तर पछि गएर एक छोराको पहलमा योसेफलाई इस्माइली व्यापारीहरूको हातमा बिक्री गरेर पठाइदिन भयो र बनावटी खबर ल्याइकन याकुबलाई योसेफको विषयमा बताइदिन भयो, जस कुराको परिणाम स्वरूप याकुब बुढेसकाल भरि नै योसेफ सम्बन्धीको बोझ लिन भइकन उहाँ सुर्ता र फिक्रीमा नै रहनुभयो। तर योसेफको जीवनमा परमेश्वरको कृपा पर्यो। यता याकुबले योसेफ सम्बन्धी बोझ लिएर सुर्ता फिक्री गरिराख्नु भएको भए तापनि योसेफलाई सृष्टिकर्ता परमेश्वरले सुरक्षा दिन भइकन मिश्र देशको प्रधानमन्त्री बनाइसक्नु भएको थियो। र जब मिश्र लगायत वरिपरिका देशहरूमा अनिकाल पर्यो, यस समय याकुबका परिवारका सदस्यहरूमा पनि अन्नपात सकिएको कारणले गर्दा याकुबले आफ्ना छोराहरूलाई अन्नपात किन्नको लागि मिश्र देशमा पठाउनु भयो। र जब मिश्रमा योसेफले आफ्ना दाजुभाइहरू अन्न किन्न आउनु भएको थाहा गर्नुभयो, पछि गएर आफ्नो दाजुभाइहरूमा योसेफले आफूलाई प्रकट गर्नुभयो। र यो खबर जब याकुबले सुन्नुभयो, उहाँका सबै बोझहरू एकैचोटि निक्लिए र उहाँ झन्डै फेन्ट हुनुभयो भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। र प्रिय श्रोतावृन्द, यस समय हुन सक्छ याकुबलाई यस्तो लाग्न सक्छ, मैले बित्थामा त्यत्रो धेरै बोझ लिएछु, त्यति धेरै सुर्ता गरेर धेरै रात निन्द्रा बिना नै बिताएछु, सुर्ता फिक्रीमा दिनहरू बीचमा काटेछु जस्तो याकुबलाई पक्कै लागेको हुन पर्दछ। पवित्र बाइबल धर्मशास्त्रको वचनमा चाहिँ हामीले बोझ आफै राख्न हुँदैन वा सुर्ता फिक्री हामी आफै राख्न हुँदैन भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। हामी हाम्रो शिरमा भएको एउटा सेतो कपाललाई हामीले कालो गर्न सक्दैनौँ, साथै हामीले हाम्रो आयुमा एक मिनट पनि थप्न सक्दैनौँ। र प्रिय श्रोतावृन्द, जे जति बोझहरू आउँदछ यी सबै बोझ हामीले प्रभु येशूमा नै हामीले राख्न पर्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको छ। मैले एकजना कार्यालयको हाकिम सम्बन्धी सुनेको थिएँ। उहाँ चाहिँ विदेशको एक हाकिम हुनुहुन्थ्यो। मेरो एकजना प्रिय साथीले मलाई भन्नुभयो, उहाँ जुन कार्यालयमा कार्यरत हुनुहुन्थ्यो त्यो कार्यालयमा धेरै बोझका कुराहरू आउँदथे। उहाँले धेरै कठिन समस्याहरूलाई हल गर्न पर्दथ्यो। तर यो व्यक्ति एक इसाई हुनुभएको कारणले गर्दा जति पनि समस्याहरू कार्यालयभित्र नै उहाँले समाधानको लागि प्रयासहरू गर्नुहुन्थ्यो। तर कार्यालयबाट छुट्टी हुन बित्तिकै उहाँ साबिक मानिस, एकदमै शान्तिप्रिय व्यक्ति देखिन हुन्थ्यो। र अरूहरूले उहाँलाई सोध्दथे, तपाई कसरी त्यस्तो झन्झट कार्यालयमा कार्यरत हुन भएर यति शान्ति आनन्दसँग आफ्नो परिवारमा बिताउन सक्नुहुन्छ, साथी मित्रहरूसँग व्यवहार गर्न सक्नुहुन्छ भनेर सोधिएको प्रश्नमा उहाँले यसो भन्नुहुन्थ्यो अरे, म कार्यालयभित्र रहँदाखेरि जे जति कुराहरू म सुन्दछु, समस्याको सामना गर्दछु, म ती सबै समस्याहरू प्रभु येशू हुनुभएकोमा नै म पुर्याउँदछु। म ती कुनै पनि समस्याहरूबाट घायल हुँदिन वा ती कुनै पनि समस्याहरूलाई म लिँदिन र ती सबै समस्याहरू म प्रभुकै हातमा छोड्दछु र कार्यालयको ढोकाबाट बाहिर म ती समस्याहरूलाई लिएर आउँदिन भन्न हुँदथ्यो। र प्रिय श्रोतावृन्द, हामीले समस्या मार्फत जो बोझ महसुस गर्दछौँ यिनीहरूलाई हामीले लिन हुँदैन। यी बोझहरू चाहिँ हामीले प्रभुलाई नै दिन पर्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। पवित्र बाइबल धर्मशास्त्रको पुरानो करारमा अयुब नाम गरेका एकजना धर्मी मानिस हुनुहुन्थ्यो। उहाँलाई एकपल्ट नराम्रो प्रकारका समस्याहरूले घेर्यो। यस अवस्थामा यी सबै बोझ उहाँले लिन भयो र उहाँ भुइँमा लड्न पनि भयो र परमेश्वरसँग उहाँले धेरै गनगन गर्न भएको कुराहरू हामीले अयुबको पुस्तकमा सुन्दछौं वा पढ्दछौं। यी कुराहरूदेखि परमप्रभु परमेश्वर अयुबसँग खुसी हुन भएन। परमप्रभु परमेश्वरको इच्छा चाहिँ ती जे जति कुरासँग उहाँ सामना गरेर गइराख्नु भएको थियो ती सबै नै प्रभु भएकोमा ल्याएर छोडिदिएर बोझ बिसाएर अयुब नराम्रो परिस्थितिमा पनि हलुका हुन भइकन उहाँ जियोस् भन्ने उहाँको इच्छा थियो। तर अयुबले आत्मामा विश्राम लिन नजान्नु भएको कारणले होला उहाँले परमप्रभु परमेश्वरप्रति निकै गनगन गर्नुभयो र परमप्रभु परमेश्वरलाई उहाँले धेरै अपिल गर्नुभयो। र यसै सन्दर्भमा परमप्रभु परमेश्वरले अयुबलाई भन्नुभयो, अयुब, के तँलाई थाहा छ घोललाई जंगलभित्र कतिखेर व्यथा लाग्दछ वा अन्य जंगली पशुहरूलाई कसले स्याहार्छ?
के यी सबै कुराहरू तँ जान्दछस् भन्ने प्रकारको प्रश्न परमप्रभु परमेश्वरले अयुबलाई गर्नुभयो। प्रिय श्रोतावृन्द, हामीले धेरै बोझहरू लिएर उहाँलाई गनगन गरेको अवस्थामा उहाँ खुसी हुनु भएको हामी देख्दैनौँ। उहाँको इच्छा चाहिँ सबै कुराहरू उहाँमा नै सुम्पिदिने, सबै बोझ उहाँमा नै बिसाओस् भन्ने उहाँको इच्छा छ। एकपटक नयाँ करारमा झिलमा चेलाहरू नाउ ख्याइरहेका थिए। प्रभु एउटा सिरानी लगाउन भइकन त्यस डुङ्गाभित्र सुतिराख्न भएको थियो र त्यहाँ एक भयानक आँधी बतास आयो र झिलको पानी डुङ्गाभित्र पस्न सुरु गर्यो र डुङ्गा पल्टने अवस्थामा पुग्यो। र यस अवस्थामा पनि प्रभु येशू मस्त निन्द्रामा सुतिराख्न भएको थियो र चेलाहरू साह्रै डराए। उनीहरूले यस अवस्थालाई साह्रै ठूलो बोझको रूपमा लिए र उनीहरू चिच्याएर प्रभु येशूलाई उठाए। र यस अवस्थामा प्रभु येशू बिउजन भइकन चेलाहरूलाई हकार्न भयो, ए अल्प विश्वासी किन डरायो भनिकन चेलाहरूलाई भन्नुभयो। त्यसपछि झिलमा आएको आँधीबेरीलाई उहाँले हकार्न भयो र त्यहाँ सन्नाटा भयो वा शान्ति छायो र चेलाहरू छक्कै परे, उहाँ को हुनुहुन्छ? आँधी बेरीले पनि उहाँको वचनलाई मान्दछ। प्रिय श्रोतावृन्द, यस अवस्थामा चेलाहरूले लिएको बोझप्रति प्रभु येशू खुसी हुन भएन। उहाँ चेलाहरूसँग रिसाउन भयो र अल्प विश्वासी भनिकन चेलाहरूलाई हकार्न भयो। जब हामी समस्याबाट बोझ लिँदछौँ, यस अवस्थामा प्रभु तपाईसँग खुसी हुनुहुन्न। उहाँले चाहिँ हाम्रो सबै बोझ उहाँमा नै राखिदियोस् भन्ने उहाँको इच्छा छ। र हिब्रूको पुस्तकमा भने जस्तो नै हामी आत्माको विश्राममा प्रवेश गरोस् भन्ने उहाँ चाहनुहुन्छ। प्रिय श्रोतावृन्द, हामी जबसम्म आत्माको विश्राम गर्न जान्दैनौ तबसम्म हामीले ख्रीष्टको साँचो शान्ति महसुस गर्न सक्दैनौ। म धेरैचोटि प्रभुलाई विश्वास गरिसकेपछि पनि अल्प विश्वासको काम गरेर समस्याको बोझ आफैले लिएको कारणले गर्दा धेरै सुर्ता फिक्री, धेरै समस्याको चपेटामा पनि भएर गए। तर जब मैले पवित्र बाइबल धर्मशास्त्रको वचनबाट आत्मामा विश्राम लिन पर्दछ भन्ने सिके, यसपछि जब जब म समस्यामा भएर गएँ, यी सबै समस्याहरू चाहिँ मैले प्रभु येशूलाई दिन सुरु गरेँ र यसपछि मैले शान्ति महसुस पनि गरेँ, हल्का महसुस पनि गर्न सुरु गरेँ। उदाहरणको लागि एकपटक म एउटा मिटिङ एटेन्ड गर्नको लागि अमेरिका जाँदै थिएँ। त्यो मिटिङबाट मलाई दोहोरो हवाईजहाजको टिकटहरू पठाइएको थियो र जब मैले यो हवाईजहाजको ई टिकटलाई प्रिन्ट आउट गरेर हेरेँ, ममा एक प्रकारको बोझ महसुस भयो, कारण यो टिकटमा धेरै ठाउँहरूमा मैले हवाईजहाज बदल्न पर्दथ्यो। म काठमाडौँबाट उडेर दिल्ली पुग्न पर्दथ्यो र दिल्लीबाट म फेरि कलकत्ता उड्न पर्दथ्यो। दिल्लीबाट कलकत्ता उड्नको लागि मलाई त्यो टिकटमा प्रशस्त समय थिएन। मैले दिल्लीमा ओर्लन बित्तिकै तुरुन्तै अर्को हवाईजहाज पक्रन पर्दथ्यो, तर मैले त्यहाँ आफ्नो सामानहरूलाई पनि फेरि एकपल्ट कस्टम क्लियर गर्न पर्ने हुन्थ्यो र त्यसो भएको कारणले गर्दा मैले यो ई टिकटमा रहेको अर्को फ्लाइट समातेर कलकत्ता उड्नको लागि मैले प्रशस्त समय देखेको थिइनँ। त्यस्तै गरेर जब म कलकत्ताबाट जर्मनको फ्र्याङ्कफर्ट उड्न पर्दथ्यो र जर्मनको फ्र्याङ्कफर्ट उडेपछि फेरि मैले जर्मनको अर्को सहर म्युनिक सहरमा म त्यहाँबाट उड्न पर्दथ्यो र यहाँबाट त्यहाँ उड्नको लागि पनि प्रशस्त समय त्यो टिकटमा थिएन। र त्यसपछि मात्र म अमेरिकाको स्यारलोट भन्ने ठाउँमा उडेपछि त्यसपछि फेरि अर्को जग्गा म उड्न पर्दथ्यो र यस प्रकारले मैले धेरै लम्बा चौडा यात्रा गर्न पर्ने ई टिकट पाएको थिएँ भने मसँग एयरपोर्टमा जो ट्रान्जिटको लागि प्रशस्त समय पनि थिएन। र जब मैले यो टिकटलाई हेरेँ र मैले अमेरिका रिक्वेस्ट गर्नको लागि मसँग प्रशस्त समय पनि थिएन, कारण म उड्न भन्दा करिब 3 दिन अगाडि मात्र यो टिकट म भएकोमा आइपुगेको थियो। सर्वप्रथम त यो टिकट जब मैले देखेँ, मलाई एउटा ठूलो बोझको महसुस भयो। तर मैले मेरो समस्या प्रभुलाई दिन सिकिसकेको कारणले वा आत्मामा विश्राम लिन सिकिसकेको कारणले गर्दा मलाई यो समस्याले धेरै पिरोल्न सकेन। मैले यो टिकट सम्बन्धी प्रभु येशूलाई धन्यवाद दिएँ र म प्रार्थनामा गएँ र मलाई प्रार्थनामा प्रभुले भन्नुभयो, फिक्री नगर, खुसी हो, तँ यो मिटिङमा जसरी जाँदैछस् म तँलाई एउटा पिकनिकमा लगे जस्तो नै आराम साथ लानेछु। र प्रिय श्रोतावृन्द, समय आयो, म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट हवाईजहाज चढेर दिल्ली उडे। दिल्लीमा पुगिसकेपछि ब्यागेज क्लेममा म गएँ।
त्यहाँ एकजना इन्डियन मानिस उभिराख्नु भएको थियो। मैले उहाँ भएकोमा गएर भने, यो विमानस्थल मेरो लागि नयाँ छ, तपाईले कृपया सहायता गर्नुहोस्, म तपाईलाई उपहार स्वरूप म केही पैसा दिनेछु। म अर्को प्लेन चाहिँ कलकत्ताको चढेर जान पर्नेछ र मेरो अर्को प्लेनको लागि मसँग समय छैन। प्रिय श्रोतावृन्द, त्यो मानिस मेरो लागि स्वर्गदूत बराबर नै हुनुभयो। त्यो मानिसले मलाई हत्तरपत्त गरिकन सबै कुराहरू सिकाइदियो र उहाँ मसँगै जानुभयो। र त्यसपछि मैले कस्टम क्लियर गरेँ। उहाँले मलाई कलकत्ताको प्लेनको बोर्डिङ पास बनाउने ठाउँमा लग्नुभयो। त्यसपछि सुरक्षा जाँचभित्र पसाउनु भयो र त्यसपछि मलाई कलकत्ताको प्लेनमा चढाइदिनु भयो। र त्यो व्यक्तिलाई मैले उपहार स्वरूप केही भारू पैसाहरू दिइदिए र त्यो व्यक्ति मेरो लागि एक स्वर्गदूत जस्तो नै हुनुभयो। र त्यो व्यक्तिले मलाई आरामसाथ ती सबै कुराहरू गराइदिनु भयो। म पनि नअत्तालिकन राम्रोसँगले कलकत्ताको प्लेन चढे र म कलकत्ता उडे। कलकत्तामा मेरो प्रशस्तै समय अर्को प्लेन समात्नको लागि थियो र त्यसपछि मैले अर्को प्लेन समातेर म फ्र्याङ्कफर्ट उडे। जब म फ्र्याङ्कफर्टमा ओर्लिएर त्यहाँ विमानस्थलका प्रशासकहरूसँग अर्को फ्लाइटमा जानको लागि सम्पर्क गरे, एक प्रशासकले मलाई भन्नुभयो, कुन लुफ्थान्जाको कर्मचारीले तपाईलाई काठमाडौँ एयरपोर्टमा यो टिकटबाट इन्ट्री गर्यो, तपाईको जर्मनको भिसा छैन, तपाईले जर्मनमा लोकल फ्लाइट लिएर जान सक्नुहुन्न, हामी तपाईलाई एराइभल भिसा दिन सक्दैनौ, अब तपाई जान भएर लुफ्थान्जा काउन्टरमा नै सम्पर्क गर्नुहोस्। प्रिय श्रोतावृन्द, म लुफ्थान्जा काउन्टरमा गएँ र त्यहाँ एकजना महिला बसिराख्नु भएको थियो र त्यस महिलालाई मैले आफ्नो समस्या बताएँ। तर त्यो समस्या त्यहाँको एकजना प्रशासकबाट सुन्न बित्तिकै मैले त्यो समस्या प्रभु येशूलाई नै दिइहालेँ र मैले प्रभु येशूलाई भने, प्रभु तपाई सर्वव्यापी सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाई अहिले यहाँ पनि हुनुहुन्छ। यो समस्या मेरो क्षमताले समाधान गर्न नसक्ने समस्या देखिएको छ, तर तपाईले यो समस्या समाधान गर्न सक्नुहुन्छ र यो समस्याको बोझ पनि म पक्कै पनि लिन्न र यो तपाईलाई नै दिन्छु। प्रिय श्रोतावृन्द, मैले तुरुन्तै आत्मामा विश्राम पाइहाले र म खुसी हुँदै त्यो काउन्टरको महिला भएकोमा गएको थिएँ र काउन्टरको महिलाले मेरो टिकट अध्ययन गर्नुभयो, पासपोर्ट हेर्नुभयो र मेरा कुराहरू सुन्न भएपछि उहाँले मलाई भन्नुभयो, मिस्टर दाहाल, तपाईको एयर टिकटलाई रिस्केड्युल गरिकन म अमेरिकाको एटलान्टा एयरपोर्टमा उडाइदिन सक्छु, यो बाहेक म तपाईलाई केही गर्न सक्दिन। मैले उहाँलाई धन्यवाद दिँदै भने, यो कुरा म स्वीकार्दछु, मलाई तपाईले अमेरिकाको एटलान्टा उडाइदिनुहोस्, फाइनल डेस्टिनेसनको लागि म आफै टिकट काटेर त्यहाँबाट जानेछु। प्रिय श्रोतावृन्द, म अमेरिकामा जाँदै गरेको मिटिङको संयोजकलाई मैले जर्मनबाट नै फोन गरे र त्यसपछि म एटलान्टा उडे र संयोजकले मलाई त्यहाँ नयाँ एयर टिकट एटलान्टाबाट भर्जिनियाको लागि पठाइदिनु भएको थियो भने मलाई एटलान्टा एयरपोर्टकै छेउको एउटा होटेलमा बस्नको लागि उहाँले मिलाइदिनु भएको थियो। र जब म त्यो होटेलमा पुगे र राति सुते र मैले मनमा नै सम्झे, मलाई काठमाडौँमा हुँदै नै प्रभुले तँलाई म पिकनिक जस्तो गरेर नै यो मिटिङमा पुर्याउने छु भन्नुभएको कुरा पुरा गर्नुभयो भन्ने मैले सम्झिराखेको थिएँ। र प्रिय श्रोतावृन्द, मैले यो टिकट सम्बन्धी वा यो यात्रा सम्बन्धी सुर्ता फिक्री मैले गरेको भएदेखि म यो मिटिङमा पुग्न पनि सक्दैन थिएँ होला। तर मैले आत्मामा विश्राम लिकन सारा सुर्ता फिक्री वा बोझ प्रभु येशूलाई नै दिएको कारणले गर्दा प्रभुले मलाई सहायता गर्नुभयो। सहजैसँग त्यो मिटिङमा एटेन्ड गरिकन म फर्केर आउन सके। प्रभु येशूले मत्ती 11 अध्यायमा भन्नुभयो, हे थाकिएका र लादिएकाहरू हो, म भएकोमा आओ, म तिमीहरूलाई विश्राम दिन्छु। प्रिय श्रोतावृन्द, यदि कुनै पनि समस्याको कारणले तपाई थाक्नु भएको छ र लादिनु भएको छ र बोझले तपाई ढल्ने अवस्थामा पुग्न भएको छ भने म यो खुसीको खबर तपाईलाई बताउन चाहन्छु, ती सबै बोझहरू प्रभु येशूमा राखिदिन होस् र आत्मामा विश्राम लिन होस्। प्रभु येशूले तपाईलाई हल्का बनाउन चाहनुहुन्छ, तपाईलाई विश्राम दिन चाहनुहुन्छ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
यीशु तू महान, यीशु तू महान, अपने हाथ उठा कर कहते हैं, अपने हाथ उठा कर कहते हैं, यीशु तू महान, यीशु तू महान। ये हृदय तेरा, आत्मा तेरी, प्राण भी तेरा। तेरे सामने सजदा करूं मैं, तेरी इच्छा को पूरी करूं मैं। यीशु तू महान, यीशु तू महान। ये जीवन मेरा प्रभु तेरी इबादत करे। मेरे सांसों से महिमा तेरी हो, होठों से प्रशंसा तेरी हो। मेरे सांसों से महिमा तेरी हो, होठों से प्रशंसा तेरी हो। यीशु तू महान, यीशु तू महान, अपने हाथ उठा कर कहते हैं, अपने हाथ उठा कर कहते हैं, यीशु तू महान, यीशु तू महान, यीशु तू महान, यीशु तू महान।
यो हृदयस्पर्शी वचनपछि तपाईलाई पुनः स्वागत छ। आजको वचन तपाईलाई कस्तो लाग्यो? के तपाईको भोकाएको हृदय तृप्त भएको छ वा तपाई वचनद्वारा आफूलाई आशिषित महसुस गरिरहनु भएको छ? तर हामीलाई विश्वास छ कि वचनको शक्तिद्वारा तपाईको हृदयमा शक्तिशाली काम भएको छ। श्रोता, कार्यक्रममा तपाई प्रार्थनाद्वारा सहायता गर्न चाहनुहुन्छ, साथै कार्यक्रम प्रति कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हामीलाई पत्राचार गर्न सक्नुहुनेछ।
पत्राचारको निम्ति हाम्रो ठेगाना रहेको छ गेतसमनी एयरपोर्ट मण्डली, पोस्ट बक्स नम्बर 8975, EPC 405, Koteshwor, Kathmandu. हवस् त श्रोता, आजलाई भने कार्यक्रममा समयले नेटो काटिसकेको छ र हामी पनि तपाई समक्षबाट बिदा हुनुपर्ने समय भइसकेको छ। यतिखेरसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि पनि यसै समय कार्यक्रम जीवनको रोटीको साथमा उपस्थित हुने नै छौं। तबसम्मको लागि बिदा चाहन्छौ। जय मसीह, नमस्कार। तपाईँको दिन आशिषमय रहोस्।